र उहाँसँग हाम्रो भनाइ के हो भन्दाखेरि अहिले अब सत्तापक्षसँग पनि अब सङ्ख्या 41 छ, प्रतिपक्षी बेन्चमा पनि 41 सङ्ख्या रहेको छ। त्यसो भएको हुनाले यो बजेट हामी सहमतिमा कायम गरौँ, यसलाई सहमतिमा यसलाई पारित गरौँ र सहमतिमा बजेट पारित गरिसके पछाडि बरु प्रतिपक्षीले बारम्बार उठाउँदै आएको कुरो के हो भन्दाखेरि 168 को 2 को सरकार, यद्यपि हामीले चाहिँ अहिले पनि 168 को 1 अनुसार नै अब सरकार हामीले निर्माण गरेका थियौँ र त्यसमा चाहिँ जनता समाजवादी दललाई हामीले समावेश गरेको स्थिति हो। र अब उहाँहरूको प्रतिपक्षीहरूको अब भनाइ के रहेको छ भन्दाखेरि के अब यो सरकार अल्पमतमा परिसकेको छ र यसले विश्वासको मत लिनुपर्छ भन्ने कुरा बारम्बार सदनमा उठाइराख्नु भएको छ, प्रेस मिडिया मार्फत उठाइराख्नु भएको छ। यसै कुरालाई मध्यनजर गरेर हामीले के भन्यौँ माननीय वीरेन्द्र कनौडियाजीसँग भने ठिक छ, पहिला हामी अब यो बजेट सहमतिमा पास गरौँ र त्यस पछाडि एउटा डेट तोकौँ र त्यो डेटमा हामी विश्वासको मत लिन्छौँ र विश्वासको मत लिँदाखेरि सत्ता पक्षले विश्वासको मत आर्जित गर्यो भने अब हामी सत्तालाई कन्टिन्यू राख्छौँ, सरकारलाई कन्टिन्यू राख्छौँ र बाई the way हाम्रो मत पुगेन, हामी विश्वासको मत आर्जित गर्न सकेनौँ भने हामी त्यहीँनिर नै अब सरकार छोडिदिन्छौँ भन्ने कुरा वीरेन्द्र कनौडियाले माननीय मुख्यमन्त्रीजीसँग एउटा अन्डरस्ट्यान्डिङ गर्नुभएको स्थिति हो। तर पछि चाहिँ अब त्यही अनुसारले नै त्यही भनेर नै अब यो बिचमा स्थगित गरेर चाहिँ 31 गते लास्टमा चाहिँ 31 गते पुर्याइएको स्थिति हो। त्यो हामीले पुर्याएको होइन, त्यो प्रतिपक्षीकै माग अनुसार चाहिँ बिचमा 30 गतेलाई स्थगित गरौँ र 31 गते मात्रै अब आखिर बजेट पास नै हुन्छ, बजेट पास गर्ने गरी नै हामी 31 गते बसौँ भनेर उहाँहरूकै भनाइअनुसार हामीले संसदलाई 31 गते सदनमा माननीय मन्त्रीज्यूहरूले र मुख्यमन्त्रीले अब जवाब दिने भन्ने कुरा सेड्युल राखिएको थियो। तर त्यही दिन पनि बैठक सुरु हुनुभन्दा अगाडि हामीले जसरी एउटा अन्डरस्ट्यान्डिङ गर्नुभएको थियो कनौडियाजीले, त्यही कुरालाई हामीले माग गऱ्यौँ संसद सुरु हुनुभन्दा अगाडि प्रतिपक्षीहरूसँग कि हामी एक राउन्ड बसौँ र बसेर त्यसपछि बैठक सुरु गरौँ भनिसके पछाडि उहाँहरू त्यो कुरो मान्नु भएन, हाम्रो तयारी पुगेको छैन, हामी बस्दैछौँ, हामी सल्लाह गर्दैछौँ भन्दै भन्दै अब सदनको टाइम सुरु भयो र सदनको टाइम सुरु भइसके पछाडि हामी चाहिँ अब सेड्युल अनुसार नै ठिक छ, अब एउटा काम पनि छ, अब सेड्युल पनि बनेको छ, अब माननीय मन्त्रीहरूले जवाब दिने, मुख्यमन्त्रीले जवाब दिने, अब त्यो कुरो अब सकौँ र त्यस पछाडि चाहिँ ठिक छ, अब फेरि त्यो जवाब दिइसके पछाडि अनि फेरि छलफल पनि गर्न सकिन्छ र छलफल भए पछाडि चाहिँ फेरि अब सहमतिमा बजेट पारित गर्न सकिन्छ भन्ने हिसाबले हामीले अब सबै काम कुरो सकिसके पछाडि अन्तिममा जब हामीले जवाब दिने क्रम सकियो, सकिसके पछाडि सत्ता पक्षको तर्फबाट प्रमुख सचेतकले एउटा जुन अन्डरस्ट्यान्डिङ एउटा सामान्य भनौँ न अब प्रमुख प्रतिपक्षी दलको नेताले हाम्रो माननीय मुख्यमन्त्रीसँग एउटा व्यवहारिक हिसाबले जुन अन्डरस्ट्यान्डिङ गर्नुभएको थियो त्यसैलाई फेरि उहाँले माग गर्नुभयो कि हामीले अब एकचोटि अब यो छलफलको माग हामी गर्छौँ सत्तापक्षको नाताले र प्रतिपक्षी साथीहरू चाहिँ प्रतिपक्षी दलका नेताहरू, गठबन्धनका नेताहरू, प्रतिपक्षी गठबन्धनका नेताहरू चाहिँ एकचोटि माननीय मुख्यमन्त्रीसँग बसेर सल्लाह गरौँ र त्यस पछाडि मात्रै यो विचार गरियोस् भन्ने अब त्यो प्रस्ताव चाहिँ अगाडि बढाउने भनेर उहाँले माग गरिसके पछाडि सभामुखले चाहिँ अब भनौँ न प्रतिपक्षी दलका नेताहरू मुख्यमन्त्रीसँग बात गर्ने हिसाबले होइन कि उहाँले प्रतिपक्षी दलका नेताहरूसँग रोस्टमबाटै भनौँ न आफ्नो आसनबाटै चाहिँ सोध्न थाल्नुभयो कि प्रतिपक्षी दलका नेताहरूले के भन्नुहुन्छ। त्यसमा चाहिँ अनेक थरीका कुरा त्यहाँ आउन थालिसके पछाडि हामी बाध्य भएर अब जे अन्डरस्ट्यान्डिङ भएको थियो त्यो अन्डरस्ट्यान्डिङबाट अब प्रतिपक्षी चाहिँ अब भनौँ न विमुख भइसकेको छ भन्ने कुरो बुझिसके पछाडि हामी अब फेरि पनि अब बाहिर निक्लिसके पछाडि बात हुन्छ, वार्ता हुन्छ भन्ने हिसाबले हामी भनौँ न माननीय मुख्यमन्त्री लगायत हामी अब सत्तापक्षका माननीय सदस्यहरू, मन्त्रीहरू सबै हामी बाहिर निस्किने काम गरियो र गरिसके पछाडि उहाँहरूलाई हामीले फेरि वार्तामा बोलायौँ र वार्तामा एकछिन आउनुभयो उहाँहरू र उहाँहरू आएर अब उहाँहरूको कुरो मिले जस्तो हामीले लागेन। र मैले भने वीरेन्द्र कनौडियाजीसँग कि तपाईँले अन्डरस्ट्यान्डिङ गरेको कुरो आफ्नो प्रतिपक्षी दलको गठबन्धनसँग तपाईँले कायम गराउन सक्नुभयो कि भएन भन्दाखेरि अब त्यहाँ खास गरेर माओवादी तर्फका वार्ताकार साथीहरूको तर्फबाट कुरो के आयो भन्दाखेरि हामी अब त्यो स्थितिमा छैनौँ, हामी चाहिँ अब यसरी सहमतिमा बजेट पारित गर्ने र त्यस पछाडि चाहिँ विश्वासको मत लिने ठाउँमा हामी पुग्दैनौँ, हामी प्रक्रियामै अगाडि बढ्छौँ, प्रक्रियाबाटै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँहरूले राख्ने। र वीरेन्द्र कनौडियाले भनौँ न त्यति बेला आफूले मैले गरेको कुरो चाहिँ यहाँ चाहिँ अब अन्डरस्ट्यान्डिङ अझ हुन बाँकी छ भन्ने खालको कुरो गरेर उहाँहरूले चाहिँ अब भोलि बस्ने, भोलि अबेला बस्ने, फेरि अब हामी सल्लाह गर्छौँ आदि इत्यादि भन्ने कुरा उहाँहरूले गरेर अब त्यो बैठक चाहिँ बिना निष्कर्ष, हिजोको बैठक चाहिँ अब बिना निष्कर्ष त्यहाँ भनौँ न टुङ्गियो। र टुङ्गिसके पछाडि हामीलाई अब बाध्यात्मक स्थिति के छ भन्दाखेरि एउटा त प्रतिपक्षी दलकै कारणले गर्दाखेरि त्यो लास्ट 31 गतेलाई अब यो विचार गरियोस् भन्ने प्रस्ताव चाहिँ 31 गते पुर्याउनु भएको थियो र त्यसमा पनि उहाँहरूले आलटाल गरेर अझ 2-4 दिन लम्ब्याउने वा अब भनौँ न अब सहमतिमा जान खालका उहाँहरूले कुरा गर्ने छाप हामीले जब देखेनौँ, त्यस पछाडि एउटा सत्ता पक्षको जिम्मेवार भनौँ न सरकार सञ्चालकहरूको बाध्यता के हुन्छ भन्दाखेरि अब यो राजनीतिक झगडामा अथवा पक्ष विपक्षको झगडामा चाहिँ जनताले दुःख पाउनुहुन्न भन्ने कुरा बुझेर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब यसरी अब 2 दिन लाग्ला, 4 दिन लाग्ला, 5 दिन लाग्ला, 15 दिन लाग्ला, अनि 15-15 दिनसम्म।